पुर्याउनको लागि सिधै डायसमा आमन्त्रण गर्दछु। र यो पुस्तक हाम्रो भक्तपुरको गुन्डु उहाँको जन्मथलो, जहाँबाट उहाँले आफ्नो बालापन थुप्रै छन्। मस्क्युलर डिस्ट्रोफी सेन्टरदेखि होमियोप्याथी क्लिनिकसम्मका समाजसेवा उहाँका नाममा जोडिएका छन्। युनेस्कोले 2004मा भक्तपुरमा पुरस्कृत गरेको नमुना घरको छवि जोडिएका छन्। यी विभिन्न परिचयहरूका साथमा आज हामीसँग उहाँ धेरै धेरै बधाई अनि धेरै धेरै धन्यवाद। शुभकामना पनि। यो हाम्रो भक्तपुर नामक पत्रकार मकर श्रेष्ठद्वारा लेखित फोटो पुस्तक यो समारोहबाट विधिवत रूपमा विमोचन भएको छ। धन्यवाद। प्रार्थना हामी यही कामना गर्दछौँ र आफ्नो केही
धन्यवाद कार्यक्रम सञ्चालक दिपेश श्रेष्ठज्यू, पत्रकार प्रमुख एवं प्रतिनिधिज्यूहरू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, कार्यालय प्रमुखज्यूहरू र उपस्थित अन्य सम्पूर्ण महानुभावहरूलाई जिल्ला विकास समिति भक्तपुर र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तर्फबाट अथक मेहनत र परिश्रम गर्नुहुने एउटा होनहार पत्रकार मित्र मकर श्रेष्ठजीलाई हार्दिक धन्यवाद एवं बधाई ज्ञापन गर्न चाहन्छु। भक्तपुर के हो? भक्तपुरमा भक्तपुर नामक पुस्तक आज सार्वजनिक भएको छ। यो पुस्तक तयारीको सन्दर्भमा म यो उपत्यकाकै बासिन्दा भइकन पनि मैले भक्तपुरलाई धेरै चिन्न बाँकी रहेछ भन्ने मलाई महसुस भयो। यसैले यसका सम्पूर्ण
दोलखामा जन्मिएर भक्तपुरलाई चिनाउन सक्ने, भक्तपुरप्रति अत्यन्त सद्भाव राख्ने, मित्रता राख्ने र सद्विचार राख्ने मकर श्रेष्ठज्यूलाई म आजको यस शुभ घडीमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँले भक्तपुरलाई चिनाउनको लागि उहाँले विभिन्न कुना कन्ताराहरूमा गएर फोटा खिची आफ्नो यसलाई जुन गरिमामय जुन आफ्नो विद्वत्ता प्रकट गर्नुभयो, त्यसको लागि भक्तपुर उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछ। स्थानीय प्रशासन नाताबाट म उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँको यस विद्वत्ताले अझ बढी प्रखरता पाओस्, अझ बढी उहाँले भक्तपुरलाई सद्भाव दिन सक्नुहोस् भन्ने हामीले कामना पनि गर्दछौँ र उहाँको उत्तरोत्तर प्रगतिको कामना।
लोचन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नारीले 9 महिना गर्भमा राखेपछि शिशुलाई जन्म दिन्छ। यसलाई दोहोरो रूपमा हेरौँ। आमाले शिशुलाई जन्म दिन्छ, तर त्यो नारीलाई आमा बनाउने त्यो शिशु नै हो। शिशुको जन्मपछि त्यो शिशुले आफूलाई आफ्नो पुरै जीवन पत्रकारितामा व्यतीत हाम्रो भक्तपुर मार्फत सारालाई चिनाएको छ। हाम्रो भक्तपुरबाट भक्तपुरमै बसेका जुन रिपोर्ट छ त्यस आधारमा यो पातले मन्दिर त 6 महिनामा बनेको रहेछ। यसको यो जगखण्ड राखेको समयदेखि उनले गजुर राखेको समयसम्मको यसको यो कुरा अब संसारका सातौँ आश्चर्य, मलाई लाग्छ संसारका सातौँ यो समय यो संसार प्रचारको संसार हो। मलाई लाग्छ अब यो पुस्तक मार्फत पनि एउटा कुराको प्रचार प्रसार के जाओस् भने संसारका सातौँ आश्चर्यहरूमध्ये पहिलो आश्चर्य त हाम्रो पातले मन्दिरलाई राख्नुपर्छ। त्यस्तै गरिकन भक्तपुरका उच्चतम देवता भैरवनाथ र त्यस्तै सिद्धिलक्ष्मी पातले मन्दिरकै हो। र अर्को कुरा मलाई यो पुस्तकले, मैले समय धेरै लिए जस्तो लाग्छ, म छोटोमा जान्छु। अब उपत्यकाका 3 प्रमुख जात्राहरूमा आजभन्दा भनौँ 5 दशक अघिकै कुरा, 3 व्यक्तिहरू जम्का भेट भयो भने उनीहरूको बिचमा परिचय लिने एउटा क्रम। म इन्द्र जात्रा मान्ने, ए यो के भन्छ काठमाडौँको रहेछ, म बिस्कट जात्रा मान्ने भनेपछि यो भक्तपुरे, यसरी परिचय दिन्थ्यो। यो पृष्ठभागमा जुन यो बिस्कट जात्राको यो लिङ्गो, विश्वनाथ भैरवको जुन लिङ्गो छ, त्यसले पनि हाम्रो भक्तपुरलाई राम्ररी परिचय दिएको, न्याय गरेको जस्तो मलाई लाग्छ। र अर्को कुरा यही यो विश्व जात्राको चित्रको ठिक तलतिर विदेशीहरूले गाई जात्रा घिन्ताङ्गिसी नाच यहाँ मनाइरहेको छ। यसले एउटा राम्रो सन्देश हाम्रो देशका विशेष गरिकन युवा पुस्ताहरूलाई के जानुपर्छ त अब भने पर्यटनको एउटा कुप्रभाव के हो त भन्दाखेरि विकृत संस्कृति, समाज इत्यादि पनि हुन्। एउटा विकृत प्रभाव पनि लिएर आएको हुन्छ पर्यटनले। तर पर्यटनको एउटा राम्रो प्रभाव सांस्कृतिक आदान प्रदान पनि हो। त्यस कुराको एउटा राम्रो उदाहरण यसले प्रस्तुत गरेको छ। पर्यटकहरू हाम्रो देशमा सानो फोटो छ, जुन फोटोमा पर्यटकहरूले नेपालको झन्डा निकै हृदय खोलेर उनीहरूले बोकिरहेका छन्। यहाँहरूलाई विदितै छ, हाम्रा युवा पुस्ताहरू विशेष गरिकन अगाडि पछाडि तल माथि विभिन्न देशका झन्डाहरू टाँसेर हिँडिरहेका हुन्छन्। त्यस्तो परिस्थितिमा विदेशीहरूले हाम्रो नेपालको झन्डा बोकेको यो दृश्यले पनि जो कोही राष्ट्रभक्त देशभक्त नेपालीहरूको मन छुन्छ। मलाई लाग्छ हाम्रा युवाहरूलाई पनि यसले मन तान्नुपर्छ। र यो पुस्तकमा अन्त्यमा भन्नुपर्दाखेरि यसले भक्तपुर जिल्लाका मूर्त अमूर्त सम्पदाहरूलाई समेटेको छ। यसले शिक्षा, खेलकुद हिँड्छन्, सँगसँगै जन्मन्छन्, सँगसँगै बाँच्छन्, सँगसँगै मर्छन्। नवदुर्गा गणलाई ल्याउँ, यहाँ छ नवदुर्गा गण पनि
केही सङ्ग्रह आफ्नो घरमा आफ्नो कोठामा पनि हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। यो हुँदा सायद
व्यस्त हुने पेसा हो, तपाईँ हामी सबैलाई थाहा नै छ। त्यो पत्रकारितामा पनि अझ खास गरी दैनिक पत्रकारिता बढी नै व्यस्त हुने खालकोमा पर्छ। त्यो दैनिक पत्रिकामा काम गरेर पनि मलाई के लाग्यो भने यसले साङ्गो पाङ्गो भक्तपुरलाई राम्ररी चिनाउने, तपाईँ हामी जसले भक्तपुरलाई नजिकबाट देखिरहेका छौँ, हामीलाई पनि कतिपय चिजहरू एउटा पुस्तकमा हेर्दाखेरि नयाँ लाग्ने, अझ त्यसमा प्रयोग गरिएका फोटोहरू जो छन्, तस्बिरहरू छन्, त्यसले अझै बढी आकर्षक बनाएको छ। धेरै कुरालाई एउटै तस्बिरले पनि धेरै कुराहरूलाई चिनाएको छ। त्यो काम उहाँले गर्न सक्नु भएको छ, त्यो एकदमै राम्रो काम भएको छ।
र मलाई लाग्छ भक्तपुरलाई चिन्न खोज्ने, भक्तपुरको सेरोफेरोको बासिन्दाभन्दा बाहिर पनि अथवा नेपालको अन्य क्षेत्रको लागि पनि यो एउटा चाहिँ गहकिलो पुस्तक भएको छ। अघि यहाँ सन्दर्भ उठे जस्तो मलाई के लाग्छ भने यसलाई अङ्ग्रेजीमा चाहमा खास गरी उहाँहरूको निम्ति एउटा ठुलो यो चाहिँ यसले हामीलाई भक्तपुरलाई चिनाउनलाई एउटा ठुलो काम गर्छ भन्ने मलाई लाग्छ। र सँगसँगै एउटा मलाई लागेको कुरा के हो भने मकरजीले जसरी पत्रकारिता
उहाँलाई आइरहनु भएको छु। मेरो गुरु, मेरा प्रेरणा स्रोतका रूपमा रहेका मेरा सहकर्मी साथीहरू, मेरा निमन्त्रणा स्वीकार पाल्नुभएका विभिन्न निकायका मान्यगणहरू, विमोचन कार्यक्रममा सफल बनाउन र हौसला बढाउन आइदिनुभएका सम्पूर्ण महानुभाव सबैलाई नमस्कार। मेरा 2 वर्षको अथक प्रयास आज सार्थकतामा परिणत भएको छ। फलस्वरूप मैले हाम्रो भक्तपुर निकाल्न सफल भएको छु। मैले 3.5 वर्ष अघि भक्तपुरमा कान्तिपुर दैनिकको हाम्रो भक्तपुर नामक किताबको मुख्य स्रोत हो। त्यसबेला सङ्कलित साथी मलाई सुरुमा खासै ज्ञान थिएन। वर्षभरि हुने पर्व र जात्राको समाचार सङ्कलनको क्रममा ऐतिहासिक र सांस्कृतिक पक्षको जानकारी प्राध्यापक डाक्टर कृष्णलोचन श्रेष्ठ र संस्कृतिकर्मी ओमप्रसाद भौडेलको सहारा लिन्थेँ। अथवा कला संस्कृतिले भरेको भक्तपुरको यस्ता सांस्कृतिक तथा धार्मिक पक्षको गहिराइमा पुग्नु मलाई पक्ष समेटेका एउटा पुस्तकको अभाव भक्तपुरमा देखेँ र त्यो अभावलाई पुरा गर्ने जमर्को मैले गरेँ। त्यो जमर्कोलाई सार्थकता दिने काममा मैले श्रेष्ठ र भौडेलसँग निरन्तर सल्लाह लिइरहेँ। यसमा उहाँहरूले पुर्याउनु भएको सहयोग अविस्मरणीय छ। भक्तपुर र मध्यपुर ठिमीको मुख्य मठ मन्दिरलाई पनि समेटेको छु। सिन्दुर जात्रा, गाई जात्रालाई विशेष प्राथमिकता दिएको छु। भैरवनाथ, घण्टाघेसी नाच पनि उतारेको छु।
पोखिदिनुहोस्, अफिसमा आएर आफ्ना सल्लाह सुझाव र समस्याहरू यहाँ आएर दर्ता गरिदिनुहोस्, एउटा लिखित उहरू दिनुहोस्। तपाईँहरूको समस्या अब।